कलंकी कोटेश्वर रिङ रोडमा क्र्यास गार्ड हो कि के हो यो? यसरी वाल किन लगाइँदैछ? यता खाडलहरू पनि प्रशस्तै खनिएको छ, किन होला? चार चारवटा पैदल यात्री आकाशे पुलका कामहरूको अवस्था के होला? ब्युटिफिकेसन, साजसज्जा र यता ज्याकारान्डाले सुन्दर भएको यो ठाउँ कुन होला?
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कलंकी अन्डरपास कलंकी काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी कोटेश्वर कलंकी रिङ रोडको पछिल्लो अवस्था के छ, के के नयाँ परिवर्तनहरू भइरहेका छन् र पछिल्लो समय हजुरहरूलाई थाहै छ, यता चाहिँ पैदल यात्री आकाशे पुलहरू, कुसुन्तीमा चाहिँ लिफ्ट सहितको आकाशे पुल, उता सातो बाटोदेखि ग्वार्कोसम्म चाहिँ विद्युतीय पोलहरू चाहिँ गाड्ने कामको लागि चाहिँ यो खाल्टोहरू खनिँदै थियो, त्यसको काम के भइरहेको छ लगायत अन्य ब्युटिफिकेसनको कामहरू के भइरहेका छन्, अहिलेको हालको अवस्था सडकको के कस्तो छ त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी कलंकी अन्डरपासबाट खसी बजारमा चाहिँ आएका छौँ र खसी बजारको दृश्य यस्तो छ। र हेर्न सक्छौँ हामी खसी बजारमा यो दायाँ साइडको सर्भिस लेन चाहिँ एकतर्फी यता हामी हेर्न सक्छौँ सुचारू भएको छ भने अलिकति अगाडि गइसकेपछि भने अझै त्यताको सर्भिस लेन चाहिँ सुचारू हुन बाँकी नै छ र त्यताको भिडियो पनि हामी हेरिहालौँ, अवस्था के कस्तो छ त्यहाँ हेरौँ। र यहीँ सीता पेट्रोल पम्पबाट चाहिँ अब हामी अगाडि बढ्ने क्रममा चाहिँ यहाँ यो सडक खण्डमा चाहिँ अझै कामहरू बाँकी नै रहेको छ र हामी हेर्न सक्छौँ अहिले चाहिँ यहाँ बढी जसो चाहिँ यहाँ पार्किङ मात्रै हुने गरेको छ र यहाँ चाहिँ अझै पिच सडक हुन बाँकी नै रहेको छ। र चीनले सडक बनाएर लगभग लगभग नेपाललाई चाहिँ 5 वर्ष अघि नै कोटेश्वर कलंकी सेक्सन चाहिँ हस्तान्तरण गरेको थियो, तर नेपाली पक्षले चाहिँ अब यो पर्टिकुलर सर्भिस लेन र उताको आउटर सर्भिस लेन चाहिँ काम गर्न बाँकी नै थियो र हालसालै हालसालै मात्रै यो ट्र्याक चाहिँ ओपन गरिएको छ, तर अझै कालोपत्रेको काम भने अझै अघि बढ्न बाँकी नै रहेको छ र हामी दृश्य हेर्न सक्छौँ। र यसकै दायाँ साइडतिर पनि अर्को आउटर सर्भिस ट्र्याक रहेको छ जहाँ काम अझै बाँकी नै रहेको छ। यद्यपि टेवा पर्खालहरू आदि इत्यादि लगाउने काम भने यसअघि नै यहाँ सम्पन्न भइसकेको छ र अब त्यसपछि आउटर सर्भिस ट्र्याकमा पनि बेसहरू हालेर सम्माइसकेपछि बल्ल पिचको लेभलमा चाहिँ आउनेछ। र अहिलेको लागि भने हामी हेर्न सक्छौँ खसी बजारबाट चाहिँ यो बल्खुसम्म आइपुग्दाको यो दायाँ साइडको सर्भिस लेन चाहिँ अहिले चाहिँ खासै युजमा आउन सकेको छैन, किनभने कन्स्ट्रक्सन कम्प्लिट भएको छैन। र यही अपडेट गर्दै अब हामी अगाडि बढ्दैछौँ बल्खु चोकतर्फ। र बल्खु चोक समीपको यो क्षेत्रमा चाहिँ एउटा आकाशे पुल यहाँ पैदल यात्रीको लागि बन्दैछ र यो बन्न लागेको पनि लगभग लगभग 3 वर्ष जति भयो होला र अहिले चाहिँ यो पर्टिकुलर पोइन्टमा आइसकेको छ। अझै धेरै काम हुन यहाँ बाँकी नै रहेको छ र यस्तो दृश्य हामी हेर्न सक्छौँ बल्खुको यो आकाशे पुलको। र अलि अगाडि बागमती नदी कटे लगत्तै ललितपुर जिल्लाको सानेपामा पनि हामी अगाडि देख्न सक्छौँ, त्यहाँ पनि काम अघि बढिरहेको छ, तर यही अवस्थामा छ, काम अझै अघि बढ्न बाँकी नै रहेको छ। र बल्खु चोकमा आएका छौँ हामी। हामी हेर्न सक्छौँ अगाडि ट्राफिक लाइट छ यहाँ र अझै पनि काठमाडौँको यो सेक्सनमा चाहिँ बिजुली बत्तीहरूको लागि चाहिँ पोलहरू गाड्ने काम अघि बढेको छैन र उता ललितपुरले चाहिँ गरेको थियो र सो अपडेट पनि हामी हेर्न चाहन्छौँ आज कतिसम्म पुगेछ काम, बिजुलीका पोलहरू हाल्ने काम अघि बढ्यो कि बढेन त्यो चाहिँ जान्न बुझ्न हामीलाई पनि एकदमै उत्सुक छौँ हामी। र रिङ रोड बनेको 5 वर्षमा पनि अहिलेसम्म पनि यहाँ बिजुली बत्ती जोड्न नसकिनु त्यो चाहिँ धेरै दुःखदपूर्ण कुरा हो भन्न चाहन्छौँ हामी। र बागमती नदीबाट अब हामी अगाडि ललितपुरको दृश्य हेर्दैछौँ र त्यहाँ पनि जसरी बल्खुमा चाहिँ पैदल यात्री आकाशे पुल बनिरहेको थियो र जुन अवस्थामा थियो यहाँ पनि त्यही अवस्थामा हामी देख्न सक्छौँ र यसरी चाहिँ यहाँ काम अघि बढेको छ, तर अझै काम हुन बाँकी नै रहेको छ। र यो हो सानेपा ललितपुर। र यसरी सानेपाबाट अगाडि बढ्दैछौँ हामी। यता पनि अर्को ट्राफिक बत्ती छ यहाँ।
र यो ट्राफिक बत्ती पनि सडक बनाइसकेपछि पछि चाहिँ जडान गरिएको हो। आकाशे पुलहरू पनि धेरै कमी भयो भन्दै चाहिँ नेपाल सरकार आफैले चाहिँ पुलहरू बनाउँदै गयो र आजका दिनहरूसम्म ती पुलहरू अझै बन्न सकेका छैनन् र के के अझै जरुरी भएका छन् तिनका लेखाजोखा गर्दै नेपाल सरकारले काम चाहिँ अघि बढाइ नै रहेको छ। र त्यसर्थ अब बन्ने चक्रपथ फेज 2 को विस्तार अब चीन र नेपाल बीच सम्झौता भइसकेको छ कलङ्की वसुन्धरा सेक्सनको, र त्यो सेक्सनमा चाहिँ यस्तो त्रुटिहरू नहोस् र पहिले गर्नुपर्ने काम चाहिँ कन्स्ट्रक्सनकै लगत्तै दौरानमै गरियोस्, जस्तै कि बिजुली बत्तीहरूको राख्ने काम, ट्राफिक बत्तीहरूको लागि स्पेस दिने काम, ग्रिनरी मेन्टेन गर्नेको लागि यथेष्ट ठाउँहरू लगायत अन्य संरचनाहरू जस्तै कि ओभरपास, अन्डरपास आदि इत्यादि सबै चाहिँ अहिले नै यकिन गरेर चाहिँ काम अघि बढाउँदा चाहिँ धेरै राम्रो हुन्थ्यो, ताकि अब चीन सरकारले चाहिँ काम सम्पन्न गरेर सडक हस्तान्तरण गरिसकेपछि नेपाल सरकारलाई चाहिँ अन्य अरू कामहरू चाहिँ अघि बढाउन नपरोस् भन्ने चाहिँ हाम्रो भावना हो। र यस विषयमा हजुरहरू के भन्न चाहनुहुन्छ, आफ्ना राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ। र अर्को ट्राफिक बत्तीमा चाहिँ हामी आइसकेका छौँ, लगभग लगभग बागडोल समीप हामी आउन आँटेका छौँ अब। र अगाडि जेब्रा क्रसिङ पनि रहेको छ र जेब्रा क्रसिङ चाहिँ यो पछि बनाइएको हो। र यता यो बागडोल ललितपुरको यो आकाशे पुल हेर्दैछौँ हामी। यो चाहिँ पहिल्यै बनिसकेको थियो, जब रिङ रोड बनेको थियो त्यही बेलामा बनेको हो। र जम्मा 3वटा आकाशे पुलहरू चाहिँ चीनले बनाएको थियो र त्यो अपुग भन्दै चाहिँ नेपाल सरकारले थप 4वटा बनायो र त्यो पनि अपुग भन्दै अहिले पछि फेरि 4वटा चाहिँ बन्ने क्रममै छ, कुनै पनि कम्प्लिट भएका छैनन्। र हामीले हेर्दै आयौँ उता बल्खुमा, सानेपामा र उता महालक्ष्मी स्थानमा, कुसुन्तीमा चाहिँ अझै बन्ने क्रम जारी नै छ। र ग्रिनरी मेन्टेन राम्रै भएको छ, तर समय समयमा चाहिँ अब यसको मेन्टेनेन्स गर्ने, घाँसहरू काट्ने आदि इत्यादिको काम चाहिँ अझै धेरै हुन बाँकी नै रहेको छ। र अब यता एकान्त कुनाको यो आकाशे पुल जुन चाहिँ नेपाल सरकारले पछि बनाएको थियो दोस्रो चरणमा, र तेस्रो चरणको आकाशे पुलहरूको चाहिँ अपडेट हामी आज गर्नेछौँ। र त्यो लगायत विद्युतका पोलहरू गाडिएको छ कि छैन, खाडलहरूमा चाहिँ खनिएको थियो पछिल्लो समय, त्यसको पनि अपडेट गर्नेछौँ। र लगायत अरू अन्य कामहरू कसरी अघि बढाएका छन् त्यो पनि हामी अपडेट गर्नेछौँ। तसर्थ भिडियो हेर्दै गर्नुहोला। र साना साना ग्रिन पकेट जोनहरू यहाँ चाहिँ पछि बनेका हुन्, यो पनि हामी हेर्न सक्छौँ यो एकान्त कुनाको। र यसरी चाहिँ समय समयमा थोरै थोरै भए पनि फेरबदल भएका छन्। र माथि हामी हेर्न सक्छौँ यो जुन सेक्सनमा अहिले काम भइरहेको छ त्यो चाहिँ गमला जस्तो हिसाबले चाहिँ यो वाल लगाइएको छ र त्यहाँ माटो भरेर चाहिँ फुलहरू लगाउनको लागि यस्ता कामहरू भएका छन्। जस्तो कि उता कोटेश्वर भाटभटेनी अगाडि पनि हामी देख्न सक्छौँ, त्यहाँ पनि काम त्यसरी नै अगाडि बढेको छ। यो चाहिँ गमला जस्तो बनाएर माटो भरेर चाहिँ फुलहरू लगाउनको लागि चाहिँ त्यस्तो कामहरू अघि बढाइएको छ। र अहिले हामी हेर्दैछौँ यो चाहिँ कुसुन्तीको नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुलको अवस्था भने यस्तो छ। र यहाँ अझ धेरै काम हुन बाँकी नै रहेको छ। यद्यपि पिलरहरू उठाइसकिएको छ, फ्रेमहरू हालिसकिएको छ, बिचको यो पुलको गर्डरहरू हाल्न बाँकी नै छ र अन्य कामहरू हुन बाँकी नै छ। यो चाहिँ नेपालकै पहिलो लिफ्ट सहितको आकाशे पुल चाहिँ यहाँ कुसुन्ती ललितपुर यातायात व्यवस्था कार्यालय समीप चाहिँ बन्दै गरेको दृश्य। र त्यसपछि हामी अहिले भाइरल ठाउँ अहिलेको यो समयमा महालक्ष्मी स्थान ललितपुरमा आएका छौँ। र यहाँ चाहिँ मानिसहरूले क्यामेरा लिएर हिँडिरहेका हुन्छन् फोटो खिच्नको लागि र तपाईँ डिजिटल क्यामेराले चाहिँ फोटो खिच्न सक्नुहुन्छ। र यहाँ ज्याकारान्डा फुलहरू चाहिँ अहिले फुलेर पुरै पर्पलै पर्पल देखिएको छ दृश्यहरू यहाँ र एकदम राम्रो देखिएको छ दृश्य अहिले भन्न चाहन्छौँ हामी। र यता महालक्ष्मी स्थानमा पनि अर्को पैदल यात्री आकाशे पुल बन्ने क्रम अगाडि नै बढेको छ। र जसरी हामीले हेऱ्यौँ बल्खु र सानेपाको दृश्य ठ्याक्कै त्यही अवस्थामा यो पुल पनि छ र यस अघिको काम भने अझै अघि बढ्न सकेको छैन। र हामी हेर्न सक्छौँ यो पर्पल ब्लसमले एकदम राम्रो देखिएको छ। र यो सानो विन्डो हो, त्यसपछि यो फुलेर सबै फुलहरू झरिसकेपछि फेरि यो बर्खामा चाहिँ हरियो हुन्छ यो रुखहरू, त्यसपछि फेरि जाडोमा चाहिँ पुरै पातहरू झर्ने, यस्तो हुन्छ र फेरि अर्को बर्खा आउनुभन्दा अगाडि चाहिँ फेरि यसरी फुलेर चाहिँ ढकमक्क चाहिँ बनाउँछ र काठमाडौँभरि यस्ता फुलहरू फुलेर चाहिँ अहिले चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ मानिसहरूले आफ्नो सोसियल मिडियामा चाहिँ भिडियोहरू पोस्ट गर्ने, फोटो पोस्ट गर्ने चाहिँ क्रम अहिले चाहिँ भाइरल नै भइरहेको छ। र यही सेक्सनको यो महालक्ष्मी स्थान ललितपुर हो, यो सबैभन्दा भाइरल हुने ठाउँ हो यो चाहिँ। र यसरी यति ठुला ठुला रुखहरू बचेका थिए यो सेक्सनमा चाहिँ रिङ रोड विस्तार गर्ने क्रममा पनि, र कति ठुला ठुला रुखहरू चाहिँ यहाँ गुमाउनु परेको थियो काठमाडौँ भ्यालीको रिङ रोड एक्सपान्सन गर्ने क्रममा। र भोलिका दिनहरूमा चाहिँ हामीले भन्न खोजेका पनि यही हो, जसरी हामीले पछिल्लो समय चाहिँ भनेका थियौँ नारायण गोपाल चोकदेखि धोबी खोलासम्म, चप्पल कारखानासम्म चाहिँ नेपाल सरकारले चाहिँ यसरी सडक विस्तार गर्दा चाहिँ दायाँ बायाँ हरियालीको पनि ख्याल राखोस् भन्न खोजेका हौँ, किनकि भविष्यको दृश्य भने यस्तै हुनेछ। यति राम्रो नेचुरल गिफ्ट चाहिँ हामीले पहिल्यै पाइसकेका थियौँ र खालि हामीले त्यसलाई चाहिँ बचाउने हो र भविष्यमा पनि अझै यस्तै हरियाली कायम गरेर बाटो मात्रै बढाएर होइन कि त्यसलाई सुहाउँदो हरियाली कायम पनि गर्न सक्नुपर्छ भन्दै अहिले हामी हेर्दैछौँ यहाँसम्म आइसकेछ। अहिले यहाँ ललितपुरको यो पर्टिकुलर सेक्सनमा चाहिँ यो बिजुली बत्ती हाल्ने भन्दै र हेर्न सक्छौँ हामी महालक्ष्मी स्थानसम्म चाहिँ यो खाल्टो खनेर चाहिँ यो ठेकदार चाहिँ आइसकेको रहेछ। र यसअघि चाहिँ हामीले उता सातो बाटोभन्दा अलिक तलसम्म चाहिँ आएको दृश्य देखेका थियौँ भने आज लगभग 15 दिनपछि अपडेट भिडियो प्रस्तुत गर्ने क्रममा हामी देख्न सक्छौँ महालक्ष्मी स्थान ललितपुरसम्म चाहिँ यसरी खाडल खन्दै त्यसमा चाहिँ मेटल प्लेटहरू हाल्दै र भविष्यको लागि यो पोलहरूको लागि चाहिँ स्पेस बनाउँदै चाहिँ अगाडि ठेकदार गइरहेको छ। सबै खाडलहरू तयार गरिसकेपछि मात्रै र बेस प्लेटहरू हालिसकेपछि मात्रै बल्ल पोल ठडाएर चाहिँ बिजुली बत्ती हालिने चाहिँ जनाइएको छ। र अगाडि हेर्दैछौँ हामी सातो बाटो ललितपुरको यो पुरानो आकाशे पुललाई र यता कतार एयरवेजको विमान उडिरहेको छ। र हेर्न सक्छौँ हामी सातो बाटो चोक वरिपरि पनि यसरी खनेर राखिएको छ। र हाम्रो भनेको मिनिङ पनि यही हो, अब बन्ने चक्रपथमा चाहिँ यो काम चाहिँ सडक बन्ने क्रममा नै हुनुपर्दछ भन्ने चाहिँ हो। र बनिसकेपछि यसरी कन्स्ट्रक्सन कामहरू भइराख्ने, सधैँ चलिराख्ने हो भने त्यति रमाइलो चाहिँ हुँदैन, मान्छेहरूलाई दुःख हुन्छ, यात्रामा कष्ट भोग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले नै हामी चाहिँ यहाँ सचेत गराउन चाहन्छौँ र सम्बन्धित निकाय नेपाल सरकार सडक विभाग पनि यसमा ध्यान जाओस् भन्न चाहन्छौँ। र यता पनि हेर्न सक्छौँ यहाँ चाहिँ यो खाडलहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ बेस प्लेटहरू हालिसकिएको छ। बेस प्लेट हालेपछि वरिपरि ढलान गरिसकेपछि मात्रै बल्ल छोडिन्छ यसलाई, र यो जमेपछि र सेटल भइसकेपछि बल्ल पोलहरू हाल्न सकिन्छ। त्यसपछि चाहिँ इलेक्ट्रिक स्वचालित बत्तीहरू हालेपछि बल्ल फाइनल्ली धेरै वर्षपछि मानिसले चाहिँ अब बल्ल रिङ रोडमा चाहिँ बत्ती बलेको दृश्य देख्न सक्नेछन् र रातिमा चाहिँ यहाँ धेरै सजिलो हुनेछ यात्रा गर्नको लागि। र सो भन्दै अहिले हामी आएका छौँ ग्वारको ओभरपासमा र यो पनि पछि बनाइएको सुपर स्ट्रक्चर हो। र अहिले चाहिँ यो ग्वारको ओभरपास बनिसकेपछि भने यात्रा चाहिँ निकै सहज भएको छ। र पहिला हजुरहरूलाई थाहै छ ग्वारको चोकमा चाहिँ कति ट्राफिक जामको शास्ति हामीले खेप्नु पर्थ्यो भनेर, र अहिले चाहिँ त्यो चाहिँ पुरै निर्मूल भएको अवस्था हो। र यस्तै यस्तै सुपर स्ट्रक्चर चाहिँ भविष्यमा सातो बाटो एकान्त कुनामा पनि बनाउने भनिएको छ। र सोही हिसाबमा अब नेपाल सरकारले चाहिँ काम अघि बढाउला, तर अहिलेको लागि भने खासै सुरसार चाहिँ छैन। र उता कोटेश्वरमा पनि फ्लाइओभर बनाउने भनेको छ, त्यसको पनि अगाडि सुरसार कसिएको छैन। र सो भन्दै अब हामी ग्वारको ओभरपासबाट बालकुमारी ललितपुरतर्फ अघि बढ्दैछौँ। र बालकुमारी ललितपुरको दृश्य यस्तो छ। र अहिले चाहिँ देशभरिका कन्स्ट्रक्सनहरू चाहिँ लगभग लगभग ठप्प भइसकेका छन्। र नेपालमा पनि अब नेपालमा उत्पादित सिमेन्टको कङ्क्रिटकै रोडहरू बनाउन चाहिँ बेटर हुन्छ भनेर चाहिँ पछिल्लो समय चाहिँ धेरै छलफलहरू हुने क्रम जारी नै छ। र हामी पनि भन्न चाहन्छौँ कि यदि राम्रो प्रविधि अपनाइयो विदेशको जस्तै र जापानले जसरी सडक बनाउँछ ढलाने सडक, त्यही प्रविधि अपनाइएर चाहिँ एकदम स्मुथ बनाइयो ढलानलाई भने चाहिँ बल्ल नेपालमा चाहिँ यसको विकल्प ढलाने सडक बन्न सक्छ। तर नेपाली कामगरी पाराले चाहिँ यदि ढलान सडक बनाइयो भने उपड फापड हुने, चिरा पर्ने ढलानमा र ढलान बनाइसकेपछि फेरि त्यसको मेन्टेनेन्स गर्न चाहिँ धेरै नै गाह्रो हुने, किनकि कटिङ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ उकाउन पनि सजिलो हुन्छ यो कालोपत्रेलाई भने उता ढलाने सडक उपड फापड भयो, लेभलिङ मिलेन भने चाहिँ सडकमा चाहिँ चलाउन पनि गाह्रो हुन्छ र सवारी साधनहरूलाई पनि ढलाने सडकमा कन्टिन्युसली उफड फापड सडकमा हिँड्न चाहिँ धेरै गाह्रो हुन्छ भन्दै अहिले हामी आएका छौँ बालकुमारीको यो मनोहरा पुलमा। र अब हामी फेरि पुनः काठमाडौँ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र यता हेर्न सक्छौँ हामी अब कोटेश्वर चोकतर्फ जाँदाको दृश्य। यहाँ चाहिँ यसो पछि यो चाहिँ मेटालिक क्र्यास गार्डहरू यहाँ पछि लगाइएको थियो र यो क्र्यास गार्डकै पछाडि हामी हेर्न सक्छौँ जुन चाहिँ पकेट गमला जस्तो हिसाबले चाहिँ यहाँ वाल लगाइएको छ भनेका थियौँ। र उता साइडमा पनि हामी हेर्न सक्छौँ यो चाहिँ हरियाली जोनको लागि हो र यहाँ माटो भरेपछि चाहिँ मजाले भोलिको दिनहरूमा चाहिँ फुलहरू चाहिँ रोप्न पाइने हुँदा चाहिँ यसो गरिएको हो। यद्यपि अलिक गाह्रै ठाउँमा छ यस्तो यो राखिएको चाहिँ, भोलि अब गोडगाड गर्न पर्यो, फुल रोप्नु पर्यो भने पनि धेरै गाह्रो अवस्थामा चाहिँ त्यो सेक्सन छ। तर पनि अब हामी यसै निहालेर हेरौँ यता साइडमा। र यस्तो ओपनिङ चाहिँ हामी यहाँ देख्न सक्छौँ र यहाँ माटो भरेपछि यहाँ फुलहरू पनि रोप्न सकिन्छ र यो सेफ्टीको लागि पनि भयो र यसले चाहिँ अलिकति भए पनि ग्रिनरी मेन्टेन गर्नको लागि चाहिँ एउटा नयाँ भूमिका खेल्छ भन्दै अब हामी आएका छौँ कोटेश्वर चोकको यो आकाशे पुलमा र यो भिडियो हामी यहीँ सम्पन्न गर्न चाहन्छौँ। र भविष्यमा पनि अब यस रिङ रोड खण्डमा के कसरी चाहिँ नयाँ नयाँ परिवर्तनहरू हुनेछन् र अब भोलि छिट्टै अब यो आर्थिक वर्षदेखि चीन सरकारले चाहिँ कलङ्की वसुन्धराको पनि काम सुरु गर्ने भनेर चाहिँ पछि न्युज आएको छ र यदि काम सुरु भयो भने उताको नि हामी नियमित अपडेट गरि नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल कोटेश्वर काठमाडौँबाट।